हेलो नमस्ते सेवारो मेरो युट्युबका साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला नि हैन? म पनि सन्चै कुशल आरामै छु भन्नुपर्छ है। आज चाहिँ म कहाँ जाँदैछु भन्दा यस्तै जङ्गलतिर जाँदैछु। गाउँघरको भ्लगहरू यस्तै छ हैन। गाउँघरको भ्लग के भन्नु अब यस्तै हुन्छ, अब कहीँ जानु निस्किनु पाइँदैन। गाउँघरकै यस्तो यसो पहाडकोहरू यसो ढुङ्गा मुढा भएकोहरू चाहिँ बनाउने हो भ्लग हामी त यस्तै छ। के गर्नु हो खबर, ठिकै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला होइन? म पनि आराम कुशलै छु भन्नुपर्छ। अनि हाम्रो गाउँघरको भ्लगहरू चाहिँ यस्तै छ। के गर्नु, निस्किन पाइँदैन, टाढा टाढा जाने ठाउँ छन् त छ, के गर्नु, पढिँदैछ भर्खर होइन। अनि ठ्याक्क पाइँदैन क्या निस्किनु पनि यार। अनि के छ मेरो सब्सक्राइबरहरू सन्चै आराम कुशल हुनुहुन्छ होला। चाहिँ हाम्रो गाउँको कुवा यो मेरो घरमुनि छ होइन, यो कुवा हो। अनि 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 यो चाहिँ कुवा होइन त। अनि यतातिर बारीहरू छ है, बारीहरू छ। अनि के गर्नु हौ, गाउँघरको भ्लगहरू त्यस्तै हुने, न राम्रो कन्टेन्ट आउँछ होइन, न भ्युज आउँछ, यस्तै हो। नराम्रो जे जस्तो भए पनि मेरो भिडियोले हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु होइन। के गर्नु, हाम्रो गाउँघरको यस्तै छ होइन। जङ्गलपातको भ्लगहरू ल्याउने गर्छु प्रायः म चाहिँ।
You wanna get to me close, why don't you do it right now? You know we met for a reason, but you trying to deny that we should be together. It's heavy weather, we're heading for tonight. You better take what you can, 'cause the time is right now. We only need the two of us together. We only need the two of us together. We only need the two of us together.
के गर्नु हौ गाइजहरू होइन, यस्तै छ मेरो गाउँघरको भ्लग यस्तै छ होइन। कन्टेन्ट पनि पाइएको छैन, कन्टेन्ट कस्तो बनाउने के गर्ने भनेर पाइएको छैन होइन। कन्टेन्ट पनि यस्तै हो, जङ्गलपातको भिडियो गरेँ, यसो भ्लग बनाएँ थोरै, अनि यसै हाल्यो। के छ अनि सन्चै आराम कुशल हुनुहुन्छ होला, म पनि आराम कुशलै छु है त गाइजहरू। आज म यता जङ्गलतिर आएको छु, यस्तै भिडियो बनाउनलाई लागि परि आएको छु म। गाउँघरको भ्लगहरू यस्तै छ है गाइजहरू, के गर्नु त हौ, कन्टेन्ट पनि राम्रो नपाइछ, कन्टेन्ट पनि यसो खोज्दैछु होइन, कन्टेन्ट सोच्दैछु के बनाउने भनेर, यस्तै छ है। ल म तपाईँहरूलाई एक दुईवटा बोट बिरुवा देखाउँछु, हेर्नुहोस् है। तपाईँहरूकोतिर हुन्छ कि हुँदैन यस्तो बिरुवा, हेर्नुहोस्। यो चाहिँ के भनिन्छ भन्दा यसले चाहिँ जङ्गली खरेटो, जङ्गली खरेटो भनिन्छ है। यसले चाहिँ यसको चाहिँ दाना पनि फल्छ है, यही उम्रिन्छ होइन। यहाँ टन्न छ, टन्न छ क्या गाइस, आमामा यो रातो भएको जम्मै हो, यो रातो छ नि यो सब क्या। यो त साउनी पनि जाने बाटो छ है। यो कटुस, यो कटुस है, यो कटुस, अनि त्यो चिलाउने, अनि यहाँ अम्लिसो बारीहरू छ, यस्तै छ हरियाली वन वृक्षमा आएको छु म आज। के गर्नु हौ, राम्रो कन्टेन्ट पनि नपाइछ यार, त्यस्तै छ हौ हाम्रोतिर त यार। म चाहिँ यतापट्टि छैन, मेरो केरुङ भ्लगलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ नि र सब्सक्राइबरहरूले के गरिदिनु थाहा छ मलाई, च्यानललाई दलो दरो क्या के गर्नु भन्दा लाइक कमेन्ट सेयर मेरो भिडियोले गरिदिनु होइन। यस्तै यस्तै भन्न चाहन्छु गाइजहरू। हाम्रोतिर के छ हौ, अनि तपाईँहरूतिर सन्चै आराम कुशल यो मात्रै कति सोध्नु होइन, तपाईँहरूले हाम्रोतिर यस्तै छ हौ, के गर्नु, यस्तै जङ्गलपातको भ्लगहरू लिएर आउने गर्छु म। के गर्नु, गाउँघरतिर यस्तै छ, निस्किनु पनि पाइँदैन, यस्तै छ हौ गाइजहरू। ल आजको मेरो भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूले जस्ताको त्यस्तै प्रतिक्रिया दिनु नभुल्नुहोला। अनि म चाहिँ आज लागि परेँ जङ्गलतिर आएँ होइन, जङ्गलतिरको भ्लगहरू ल्याउने गर्छु म प्रायः। मेरो भ्लग त यस्तै मात्रै हो, के गर्नु, कन्टेन्ट पनि राम्रो नपाइछ, कन्टेन्ट पनि राम्रो नपाइछ होइन। अनि यस्तै यस्तै भिडियो मात्रै आउँछ हौ प्रायः, के गर्नु, कमेडी भिडियो पनि छैन, मन छुने भिडियोहरू पनि छैन होइन। यस्तै के गर्नु, यस्तै छ, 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 यस्तै छ मेरो जिन्दगी होइन। यसो भिडियो गऱ्यो, भ्लग बनायो होइन, अनि के गर्यो हौ, यस्तै छ, जङ्गल पातको मात्रै छ हौ भ्लग, के गर्नु हौ। तपाईँहरू मिलाइदिनुहोस् त, मलाई कस्तो कन्टेन्ट बनाउन सक्नुहुन्छ, मलाई सल्लाह सुझाव दिनुहोस् है। तपाईँको कमेन्ट गरिदिनुहोस्, कमेन्ट बक्स खुल्लै छ होइन। अनि म तपाईँहरूलाई देखाउँदैछु, यो चाहिँ हाम्रो लालीगुराँस श्रेष्ठ फुल भनेर चिनिन्छ लालीगुराँस है त। यो चाहिँ हेर्नुहोस्, लालीगुराँस अहिले चैत वैशाखमा मात्रै फुल्छ। यस्तै छ, बाँसघारीहरू छ, अनि यहाँ कुवा छ। मेरो घर माथि त तर सेतो सेतो देखिँदैछ, त्यही हो मेरो घर। अनि यहाँ दुधिलो चिलाउनेको बोट छ, यहाँ झिङ्गानुको बोट छ। ए तेरि यार, के गर्नु हौ, के गर्नु, के गर्नु, के गर्नु, के गर्नु, के गर्नु, कन्टेन्ट पनि पाइँदैन, यस्तै छ जिन्दगी। जङ्गल पातको भ्लग ल्याएर आइन्छ होइन, अनि कन्टेन्ट पनि राम्रो पाइएको छैन, कस्तो कमेडी गर्दा हुने, के गर्दा हुने क्या। तर मलाई चाहिँ तपाईँहरूले साथ सपोर्ट चाहिँ गर्नु नभुल्नु होला होइन गाइजहरू, मलाई चाहिँ फुल साथ सपोर्ट गर्नु होला। तपाईँको मायाले नि त मलाई अझ सहज हुने हो नि भिडियो बनाउनु। ओहो कस्तो भ्युज आयो भनेर मेरो जहाँ कुना काप्ची विदेशमा ठाउँको नाम चाहिँ लेखिदिनु होला है। मेरो भिडियो कमेन्ट बक्स खुल्ला छ, कहाँबाट हेर्दै हुनुहुन्छ। अनि यस्तै छ, यहाँ बाँसघारी छ, यो यसको नाम चाहिँ भालु बाँस भनिन्छ, हाङ हाङ भा भनिन्छ लिम्बू भाषाबाट। अनि केही गर्नु हौ, यसको चाहिँ के बनाइन्छ भन्दा, यसको विशेषता के छ भन्दा, यसको मुना हुन्छ नि, यसको टुसा हुन्छ, त्यो भर्खर आउँदै गरेको छ, त्यसले चाहिँ अचार बनाएर खाइन्छ, फामेसु भनिन्छ। अनि के गर्नु, यस्तै छ। अब भ्लगहरू पनि राम्रो गरिँदैन, हामी त यस्तै छौँ, जङ्गल पातको कन्टेन्टहरू ल्याएर आइन्छ, अनि राम्रो राम्रो कन्टेन्ट ल्याउनु त के गर्नु, बाहिर पनि निस्केको छैन होइन। हेलो सेवा नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। केरुङ भ्लगले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब र सेयर गर्न नभुल्नु होला र साथ सपोर्ट गर्नु होला मलाई। आजको मेरो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय केरुङ भ्लग र नोगेन सेवारो, नोगेन नोगेन।